एज अ मार्की प्लेयर मलाई काम गर्न सजिलो भएको छ। र टिमको बारे भन्नुपर्दा कोच जगत गुरु, सिनियर प्लेयर र यङ गन्सले भरिएको टिम, साथै विदेशी प्लेयरले ब्यालेन्स भएको र।
लिडरसिप एउटा फ्रेन्चाइजले एउटा प्लेयरप्रति देखाएको छ। I think that also deserves a huge round of applause. यो म किन भन्दैछु भन्दाखेरि एउटा प्लेयरले गरेको डेडिकेसन, एउटा प्लेयरले गरेको लगानी, त्यो प्लेयर बनाउनमा कति मेहनत लाग्छ भन्ने कुरा सायद त्यो एउटा खेलाडीको परिवार लगायत।
खेलाडीहरूमा पनि यो एनपिएलले अहिले जगाइदिएको छ। यसको लागि जुन दिनरात खटिराख्नु भएको छ हाम्रो यो आयोजक कमिटीका हाम्रो चाहिँ कोअर्डिनेटरज्यू, सचिव क्यानका पारस के अरे चाहिँ सचिवज्यू पारस खड्काज्यू र उहाँको सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिम।
भलिबल एकदमै पपुलर गेम थियो हाम्रो गाउँमा। क्रिकेट चाहिँ खालि रन लिने अनि दौडिने मात्रै मैले देख्ने गर्थेँ गाउँमा। तर पछि कलेजमा जाँदाखेरि चाहिँ क्रिकेटमा पनि म इन्भल्भ भएँ। धेरै खेलेन तर स्कुल लेभलको एउटा टुर्नामेन्टहरू चाहिँ खेलेको थिएँ। र पछि गएपछि आइएससी पढ्दाखेरि चाहिँ क्रिकेट हेर्ने बानी बस्यो र वर्ल्ड कप हेर्दाखेरि सचिन तेन्दुलकरको फ्यान पनि भइयो। र महेन्द्रनगरमा सुदूरपश्चिममा भनौँ न क्रिकेटको एकदमै चाम छ। यहाँ हाम्रो दिपु भाइ हुनुहुन्छ क्रिकेटको अहिलेको मार्की प्लेयर। सुदूरपश्चिम क्रिकेटको एउटा उर्वरा भूमि मात्रै होइन, सबै खेलको चाहिँ उर्वरा भूमि हो भन्ने चाहिँ म भन्न रुचाउँछु। र जब जब खेलमा आकर्षित हुँदै गए पछि चाहिँ यी खेलहरूले, भलिबलले, क्रिकेटले अनि फुटबलले चाहिँ अलिकता सुदूरपश्चिममा त्यति फेसिलिटी नभएको कारणले गर्दाखेरि ताइक्वान्डोमा चाहिँ आउन पुग्यो। र ताइक्वान्डोमा जहाँ जे भए पनि ताइक्वान्डो खेल खेलेर गाउँ, जिल्ला, प्रदेश भएर राष्ट्रिय खेल र राष्ट्रियबाट अन्तर्राष्ट्रिय टुर्नामेन्टमा भाग लिएर ओलम्पिकको यात्रासम्म पुग्ने एउटा मौका पाएँ। र आफूलाई एकदमै लक्की पनि ठान्छु, म एउटा भाग्यशाली खेलाडी पनि ठान्छु कि त्यो गाउँबाट आएर ओलम्पिकमा झन्डा फहराउनु चान्चुने कुरा चाहिँ थिएन। यो सबै सम्पूर्ण नेपालीहरूको माया, सम्पूर्ण नेपालीहरूको आशीर्वाद नै थियो। र अब अहिले आएर जुन प्रकारले खेलकुदमा लागेर नाम कमाइयो, जुन प्रकारले एउटा फ्रेम कमाइएको छ, जुन प्रकारले एउटा माया कमाइएको छ, जुन प्रकारको एउटा नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र देश विदेशमा रहेका नेपालीहरूको जुन आशीर्वाद पाएको छ, यो खेलबाट अलग हुन चाहिँ सकिएको छैन। म ताइक्वान्डोमा होस्, मार्सल आर्टमा होस् अथवा अन्य कुनै खेलमा होस्, अहिले आएर मैले आफ्नो खेल करियरबाट खेल 20 वर्ष, 10 वर्ष कोच, त्यसपछि अहिले एडमिनिस्ट्रेसनमा आएको छु नेसनल स्पोर्ट्स काउन्सिलमा as a director national team प्रिपरेसनको। तर पनि जुन खेलले राम्रो गरेको छ त्यो खेललाई हौसला दिने, जुन खेलले राम्रो गरेको छ त्यो खेलमा हातेमालो गर्ने चाहिँ मनले मान्दैन। र भलिबल होस् त्यो खेल, फुटबल होस् त्यो खेल, क्रिकेट होस् त्यो खेल, जहिले गएर हेर्न मन लाग्छ, जहिले गएर पनि चियर गर्ने मन लाग्छ। र यसो भइराख्दाखेरि चाहिँ क्रिकेट खेलको जुन प्रकारको एउटा छोटो समयमा प्रगति भइराखेको छ, म क्रिकेट क्यानलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र त्यसका मेन एउटा टिममा एकजना पारस खड्का, जुन चाहिँ मैले स्कुल कलेजदेखि चाहिँ चिन्छु, किनभने व्हाइट हाउस कलेजमा पारस पढ्दाखेरि चाहिँ म त्यहाँको डिआई पनि थिएँ। स्पोर्ट्समा भनौँ न तलब खानु पर्थ्यो, काठमाडौँमा बस्नु पर्थ्यो, तर जीविकोपार्जनलाई के गर्ने त भनेर भन्दाखेरि चाहिँ व्हाइट हाउसमा एउटा एज अ इम्प्लोयर त्यहाँ थिएँ। मलाई लाग्छ त्यतिखेरदेखिको पारस खड्कासँग मेरो सम्बन्ध थियो। त्यतिखेर बास्केटबलमा पारस खड्का, क्रिकेटमा पारस खड्का होइन, र राम्रो खेलाडी हुँदाहुँदै क्याप्टनमा भइसकेपछि जुन प्रकारको क्रिकेटले रातारात एउटा उच्च गतिमा आयो र अहिले आइसकेपछि फ्रेन्चाइज लिग जुन चाहिँ एकदमै महँगो लिग जुन हामीले आइपिएल हेर्ने गर्छौँ, त्यो प्रकारको एनपिएलको अवधारणा ल्याएर जुन प्रकारले क्रिकेट अगाडि बढेको छ, मलाई लाग्छ एकदम तितो सत्य के हो भने अहिले खेलाडीहरू पलायन भएका छन्। अलमोस्ट खेलाडीहरू अस्ट्रेलिया, अलमोस्ट खेलाडीहरू अमेरिका, क्यानाडा, सबै खेलाडीहरू बाहिर, किनभने आफ्नो जीविकोपार्जन देखेन र पो गएको हो नि त, राम्रो भएको भए त बस्थ्यो नि त। तर यो फ्रेन्चाइजले, यो प्रकारको लिगले के गरिदिएको छ भने धेरै नै खेलाडीको जीविकोपार्जन एउटा माध्यम बनाइदिएको छ।
यसले खेलकुदको विकास त गर्यो नै गर्यो र खेलाडीको नेपालप्रतिको माया, खेलमा देशमा बस्नुपर्छ, केही गर्नुपर्छ भन्ने एउटा जुन माया बनाइदिएको छ, यो चाहिँ आइपिएलले अगाडि बढाइदिएको छ। त्यसरी नै आइपिएल सँगसँगै भलिबलमा पनि आइराखेको छ, फुटबलमा पनि आउनुपर्छ र हाम्रो मार्सल आर्टमा पनि यस्तो प्रकारको आउनुपर्छ र हामीले राम्रा काम गरेको मान्छेहरूको अनुसरण चाहिँ गर्नुपर्छ। र म हिजोदेखि नै पारस खड्का एन्ड टिमलाई, क्यानको टिमलाई चाहिँ म हिजोदेखि नै धन्यवाद दिन चाहन्छु कि यस प्रकारको एउटा इन्भाइरोमेन्ट नेपालमा खेलाडीलाई चाहिँ बाँधेर खेलाडीलाई खेल्नुपर्छ, देशको माया र देशप्रतिको एउटा जुन भनौँ न रिस्पोन्सिबिलिटी बढाइदिने एउटा प्लेटफर्म बनाइदिएको छ। त्यो प्लेटफर्म चाहिँ अति नै उत्तम हो र सबैले सिक्नुपर्छ। यहाँ चाहिँ सिक्नुभन्दा पनि क्रिटिसाइज गर्ने बानी अलि बढी छ नेपालमा, सिक्नुपर्छ भन्न चाहन्छु। यो एनपिएलको जुन एउटा फ्रेन्चाइज बनेको छ त्यो प्रकारको अरू खेलले पनि सिकेर आफ्नो खेलाडीलाई चाहिँ जीविकोपार्जन गर्ने माध्यम चाहिँ बनाइदिनुपर्छ भनेर म भन्न चाहन्छु। र अर्को कुरा के हो भने अब 8वटा टिम बनेको छ। म एज अ ब्रान्ड एम्बेसडर सुदूरपश्चिम रोयलमा छु। एकदमै यङ एनर्जेटिक सबभन्दा कान्छो अनर हो जस्तो लाग्छ हाम्रो स्वतन्त्र प्रताप शाहभाइ। म एउटा कुरा के भन्न चाहन्छु भने मभन्दा जुनियर टाइक्वान्डो खेलाडी पनि हो, उहाँ मार्सल आर्टको खेलाडी पनि भएको हुनाले उहाँलाई त्यो जागरुक भएको होला जस्तो लाग्छ। अस्ट्रेलियामा पढाइको सिलसिलामा गइराखेको बेला अलिकता पढ्दा पढ्दै केही पैसा कमाएको हुनसक्छ स्वतन्त्र प्रतापले, र आएर फेरि नेपालमा चाहिँ खेलकुदमै आफ्नो जुन के अरे स्वदेशमा आएर खेलकुदमा लगानी गरेर केही न केही सुदूरपश्चिमलाई चाहिँ चिनाउने जमर्को कस्नुभएको छ। त्यसमा हामी सबैले साथ दिनुपर्छ। एज अ सुदूरपश्चिमेली म गर्व गर्छु कि यस्तो खालको अनर चाहिँ हामी कहाँ आइदिएको खण्डमा खेलकुदको विकास हुन्छ। र म सुदूरपश्चिम रोयलमा जोडिन पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। सुदूरपश्चिममा सम्पूर्ण टिम नै छ। अब क्रिकेट भनेको एउटा एकदमै इन्ट्रेस्टिङ गेम हो। हाम्रो खेलाडी पूर्वबाट पनि खेलेको छ, सुदूरपश्चिमको खेलाडी मध्यमबाट पनि खेलेको छ। हामी कहाँ चाहिँ पूर्वको र भनौँ न अरू प्रदेशको पनि खेलाडी खेलेको छ। भनेपछि क्रिकेटले यो एक प्रकारको हामी एक हौँ नेपाली भन्ने सन्देश पनि यसले दिएको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो। मलाई लाग्छ अरू सेक्टरमा अब अहिले अति बढी नै पोलिटिक्स भइसकेको अवस्थामा खेलले चाहिँ हामी एक हौँ भनेर देखाइसकेको छ। हामी कहाँ सबै प्रदेशका खेलाडीहरू छन् र अरू देशमा सुदूरपश्चिमको प्रदेशको खेलाडी पनि खेलाडी छ। र फाइनली यहाँ म एउटा कुरा के भन्न चाहन्छु भने यो क्रिकेट खेल हो, 8वटा टिम छ, सबैले राम्रो गरिराखेका छन् र एउटा स्पोर्ट्स कल्चरको डेभलप भएको छ यो एनपिएलले गर्दाखेरि। 8वटा खेलमा मलाई लाग्छ टिममा जित्ने एउटाले नै हो, तर जसले जिते पनि नेपालको जित हुनेछ, जसले जिते पनि क्रिकेटको जित हुनेछ, जसले जिते पनि हाम्रो खेलाडीहरूको जित हुनेछ भनेर म भन्दै सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
एज अ मार्की प्लेयर मलाई काम गर्न सजिलो भएको छ। र टिमको बारे भन्नुपर्दा कोच जगत गुरु, सिनियर प्लेयर र यङ गन्सले भरिएको टिम, साथै विदेशी प्लेयरले ब्यालेन्स भएको र हामीले जित्छौँ भन्ने आशा गर्दछु। एज we all know, फ्यान्सले नेपाली क्रिकेटलाई कति धेरै सपोर्ट गर्छ भनेर र आगामी दिनहरूमा पनि यस्तै सपोर्ट गर्नुहोला नेपाल क्रिकेटलाई र do support NPL as well as Sudurpashchim Royals. Thank
सुदूरपश्चिमको माटोमा हुर्केँ, त्यही सुदूरपश्चिममाबाट क्रिकेट खेलेँ। यो सुदूरपश्चिमको बड्डो आयो है। सर्वप्रथम म नेपाल क्रिकेट सङ्घका सचिव पारसजी, टिम ओनर सुदूरपश्चिम रोयल्सका बानिज, हाम्रा ब्रान्ड एम्बेसेडर दीपक बिष्टज्यू, त्यस्तै क्रिकेट सङ्घ एक्जिक्युटिभ मेम्बर धीरेन साउन भाइ र यहाँ राष्ट्रिय खेलकुद परिषदबाट आउनुभएका उपनिर्देशकज्यू लगायत यहाँ भलिबल प्रशिक्षकज्यूलाई पनि हेरेको छु, उपाध्यक्षज्यूलाई पनि हेरेको छु। यहाँ उपस्थित सम्पूर्ण खेलाडी, स्पेसल यहाँ हाम्रा तिनवटा खेलाडीहरू छन्, मार्की प्लेयरहरू पनि छन् र साथै स्पोन्सर्सहरू पनि मैले हेरिरहेको छु र जति पनि यहाँ हलभित्र आउनुभएको छ, सर्वप्रथम मेरो सबैलाई नमस्कार छ। र रणनीतिको कुरा भन्दा पनि सबभन्दा पहिला त यो जुन एनपिएल सुन्दैमा आफैमा एउटा अर्कै जोस जाँगर, किनभने चाहिँ म 62 इयर्सको भएको छु र 48 इयर्स त मैले क्रिकेटमै दिएको छु र त्यो 48 इयर दिँदाखेरि त्यो माटोमा, त्यो माटो छ नि सुदूरपश्चिमको र यो नेपालको माटो, त्यो अहिले पनि मेरो चाहिँ त्यो चाहिँ बदबु होइन, खुसबु आउँछ कि खुसबु। त्यो सबभन्दा ठुलो कुरो चाहिँ हो। जुन चिजमा अहिले जोस आउँछ क्या, किन छिटो छिटो किन छिटो जन्म्यो भनेर। अलिकता अरू 20-25 वर्ष भएको भए त अलिकति खेल्न पाइन्थ्यो नि त। तर म लक्की पनि भन्छु आफूलाई, आफ्नो अगाडि सबै कुरा हेर्न पाएको छु। मेरो फर्स्ट ब्याच हो 1996 को, एउटा इन्टरनेसनल खेल्न पाएँ, खेलेँ देशको लागि, साफ गेम हकी खेलेँ। वर्ल्ड कप 2040 को क्याप्टन मेरो अगाडि नै हुनुहुन्छ उहाँ, स्वयं असिस्टेन्ट कोच थिएँ। अन्डर 19 चारचोटि आफूले वर्ल्ड कप क्वालिफाई गराएँ। त्यो अहिले फेरि वर्ल्ड कप 2024मा वर्ल्ड कप खेल्यो केटाहरूले, त्यो हेर्न पाएँ। सो त्यो आँखाको अगाडि जति थियो त्यो पाएको छु क्या। र अब एउटा च्यालेन्ज फेरि आएको छ आफ्नो अगाडि, सुदूरपश्चिम रोयल, जुन उहाँहरूले मलाई एउटा विश्वास गरेर टिम दिनुभएको छ र अफकोर्स त्यो म पुरा गर्नेछु। र साथै म के भन्दैछु भनेपछि अघि पनि हाम्रो अनर पारसजीले, हाम्रो योभन्दा अगाडिको वक्ता दिपकजीले के भन्नुभएको छ भनेपछि सपोर्ट, धेरै सपोर्टको धेरै खाँचो हुन्छ। नेपाली फ्यानले अलवेज क्रिकेटलाई होइन सबै गेमलाई चाहिँ माया गर्नुहुन्छ, तर अब पालो छ सुदूरपश्चिम रोयल्सलाई। र आफ्नो मैले भने यो ठाउँ जुन हाम्रो टी सर्ट लगाएर फ्ल्याग लगाएर त्यो ग्राउन्डमा तपाईँ आउनुहोस्, त्यो खेलाडीहरूको हौसला बढाइदिनु होला। यही मेरो सबभन्दा तपाईँहरूसँग प्रार्थना बिन्ती भन्नुहुन्छ यो बड्डाको, यो कुरा चाहिँ तपाईँहरूले चाहिँ गरिदिनु होला र माया गरिराख्नु होला सुदूरपश्चिम र नेपाली क्रिकेटलाई। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अहिले नेपाल प्रिमियर लिगबाट चाहिँ नेपाली क्रिकेटको चाहिँ एउटा स्वर्णिम युग सुरु भएको छ, मलाई चाहिँ त्यस्तो फिल भएको छ। अब चाहिँ नेपाली क्रिकेटले पछाडि फर्केर हेर्नु पर्दैन जस्तो मलाई लाग्छ। नेपाल प्रिमियर लिगबाट जति पनि खेलाडीहरू हुनुहुन्थ्यो जसले आफ्नो एउटा नेपालमा आफ्नो फ्युचर देखिराख्नु भएको थिएन, के होला कसो होला भन्ने एउटा चाहिँ जुन एउटा डाउट थियो, त्यो सबै डाउट चाहिँ नेपाल प्रिमियर लिग सुरु भएदेखि नै त्यो सबै डाउट के अरे चाहिँ सबै गएको छ जस्तो मलाई लाग्छ। अब नेपालमै खेलेर पनि म एउटा आफ्नो भविष्य सुनिश्चित गर्न सक्छु। नेपालमा प्रिमियर लिगमा खेल्दै गर्दाखेरि आफ्नो खेललाई विश्व स्तरमा देखाउन सक्छु र आज नै एनपिएलमा मात्र नभएर भोलि यही एनपिएलको माध्यमबाट म आइपिएल, सिसिएल जस्ता विश्वका धेरै के अरे चाहिँ प्रतिष्ठित लिगहरू खेल्न सक्छु भन्ने आत्मविश्वास नेपाली खेलाडीहरूमा पनि यो एनपिएलले अहिले जगाइदिएको छ। यसको लागि जुन दिनरात खटिराख्नु भएको छ हाम्रो यो आयोजक कमिटीका हाम्रो चाहिँ कोअर्डिनेटरज्यू, सचिव क्यानका पारस के अरे चाहिँ सचिवज्यू पारस खड्काज्यू र उहाँको सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिम स्पोर्ट्सको लागि एकदमै उर्वर भूमि हो। स्पोर्ट्सको लागि मात्र नभएर सुदूरपश्चिमले यो राष्ट्रको लागि नै धेरै राष्ट्रको लागि राष्ट्र निर्माणमा योगदान दिने धेरै व्यक्तित्वहरू जन्माएको छ। स्पोर्ट्सको कुरा गर्ने हो भनेपछि हामीले सुदूरपश्चिमबाटै दीपक बिष्ट जस्ता ओलम्पियनहरू जन्माएका छौँ। भलिबलमा पनि नेपाली के अरे सुदूरपश्चिमबाट धेरै राम्रो राम्रो प्लेयर्सहरू आउनु भएको छ। अहिले क्रिकेटमा हेर्ने हो भनेपछि हाम्रो दिपेन्द्र सिंह एरी, हाम्रो जगत टमट्टा जस्ता क्रिकेटका खम्बाहरू चाहिँ सुदूरपश्चिमले जन्माएको छ। र आउने दिनमा पनि म यहाँलाई विश्वस्त तुल्याउन चाहन्छु, त्यो सुदूरपश्चिम रोयल्सको तर्फबाट, सुदूरपश्चिम रोयल्सको माध्यमबाट चाहिँ हामी धेरै प्लेयर्सहरू जन्माउनेछौँ जसले राष्ट्रिय लेभलमा र इन्टरनेसनल लेभलमा चाहिँ क्रिकेटलाई नेक्स्ट लेभलमा लिएर जानेछन् भन्ने यहाँहरूलाई म विश्वस्त तुल्याउन चाहन्छु। अब नोभेम्बर 30 मा हाम्रो गेम स्टार्ट हुँदैछ। यहाँहरू सबैको साथ र सपोर्टको ठुलो अपेक्षा छ। यसपालिको ट्रफी सुदूरपश्चिमले लिएर जानै पर्छ, हामीले जित्नै पर्छ। यहाँहरूको साथ र सपोर्ट हुनेछ भन्ने विश्वास राख्दै सुदूरको सान मैदानमा तुफान भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। फेरि एकचोटि यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Under 19 women's team भन्न साथ 3 वर्ष अगाडिसम्म के हामी अन्डर 19 वुमन्स टिम पनि बनाउन सक्छौँ कि भन्ने खालको एउटा जुन संरचना थियो, त्योबाट हामी वर्ल्ड कप पुग्न सक्छौँ कि भन्ने स्टेजसम्म अहिले पुग्न गइरहेका छौँ। हुन त अब एउटा म्याच युएईसँग बाँकी नै छ अझ पनि, which could be the deciding match. But having said that, to our young captain who has reached a milestone, I think a big round of applause to Puja Mahato.
सुदूरपश्चिम रोयल्सका ओनर आदरणीय स्वतन्त्र दाई, जगत गुरु, नेपाल क्रिकेट सङ्घका बोर्ड मेम्बर धीरेन्द्र दाई, दीपक विष्ट दाई, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, आज नेपाल प्रिमियर लिगमा जसरी फ्रेन्चाइज ओनर्सहरूले आफ्नो टिम को कार्यक्रमहरू आयोजना गर्दै आउनुभएको छ, यसले पनि एउटा के सङ्केत दिएको छ भने नेपाली खेलकुद र नेपाली क्रिकेट चाहिँ अब अर्को डाइमेन्सनमा एउटा स्टेप अप गर्ने जुन हामी सबैको वर्षौँदेखिको सपना थियो, त्यो फ्रेन्चाइज ओनर्सहरूको सहयोग र सपोर्टले यो आज सफल हुन गइरहेको छ। सुदूरपश्चिम रोयल्सको आज जर्सी हामीले हेऱ्यौँ, एन्थम हेऱ्यौँ। I'm sure त्यो एन्थम हरेक सुदूरपश्चिममा बस्ने हरेक व्यक्तिको रिङटोनदेखि लिएर सोसियल मिडिया ह्यान्डलमा पनि चाँडै नै आउनेछ। यो लोगो त यहाँले हेरिराख्नु भएको छ सुदूरपश्चिम रोयल्सको। There are very few players जसको इम्प्याक्ट भनौँ न एउटा टिममा हुन्छ। त्यो इम्प्याक्ट परे यहाँ हामी लोगोमा पनि we can see that एउटा टाइगरको लोगो हामी देख्न सक्छौँ र हामी सबैलाई थाहा छ नेपाली क्रिकेटमा निकनेम टाइगर भनेर हाम्रो दिपेन्द्र सिंह ऐरीले नै चिन्छ। So that is the kind of ownership एउटा फ्रेन्चाइजले एउटा प्लेयरप्रति देखाएको छ। I think that also deserves a huge round of applause. यो म किन भन्दैछु भन्दाखेरि एउटा प्लेयरले गरेको डेडिकेसन, एउटा प्लेयरले गरेको लगानी, त्यो प्लेयर बनाउनमा कति मेहनत लाग्छ भन्ने कुरा सायद त्यो एउटा खेलाडीको परिवार लगायत उहाँहरूको प्रशिक्षक लगायत त्यो सम्पूर्ण जिल्ला प्रदेशसँग जोडिएको सङ्घहरूलाई मात्र थाहा हुन्छ। तर त्यो एउटा डेडिकेसनले आज नेपाली क्रिकेटमा दिपेन्द्र सिंह ऐरी जो अहिले वर्ल्डमा ऱ्याङ्क 2 हुनुहुन्छ अलराउन्डरमा, त्यसले पनि एउटा के सङ्केत दिएको छ भने if you can follow your dreams, anything is possible. त्यसैले नेपाल प्रिमियर लिग हुन गइरहेको छ। नेपाल प्रिमियर लिगको अन ग्राउन्ड कम्पिटिसन जति छ, अफ the field पनि कम्पिटिसन त्यतिको बढ्दै गएको छ। यसले सम्पूर्ण फ्रेन्चाइज ओनर्सहरू बिचको एउटा आत्मीयता सँगसँगै राम्रो गरेर कसरी आफ्नो सोसियल मिडिया लगायत आफ्नो प्रमोसनल क्याम्पेन्सदेखि लिएर यो टिमसँग जोडिन खोज्नुभएका व्यक्तिहरूलाई पनि देशमा आफआफ्नो क्षेत्रमा नाम कमाउनु भएका, योगदान गर्नुभएका सबैलाई जोडेर चाहिँ नेपाली क्रिकेटलाई नै जिताउनको लागि जुन एउटा प्रयास सम्पूर्ण नेपाल क्रिकेट सङ्घ लगायत फ्रेन्चाइजहरूले गर्दै आउनुभएको छ, त्यसको लागि नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ। सबैजनालाई निमन्त्रणा छ मङ्सिर 15 गते आज यहाँहरू एउटा कार्यक्रममा आउनुभएको सँगसँगै आगामी दिनमा यहाँहरूले आफ्नो मनपर्ने फ्रेन्चाइजको जर्सी र टिम जर्सी लाएर ग्राउन्डमा आउनुहुनेछ भन्ने पनि हामीले इच्छा बोकेका छौँ र भविष्यमा नेपाल प्रिमियर लिग सकेपछि नेपालकै जर्सी लाएर पनि हामीले नेपालको ग्राउन्डमा नेपाली समर्थक हेर्न पाऊँ भन्ने पनि हामी सबैको इच्छा छ। यो किन भन्दाखेरि जब विश्वकप आयोजना भयो यो वर्ष, इन्डियापछि सबभन्दा धेरै फ्यान फलोइङ नेपालको देखियो। जब डालासमा सम्पूर्ण स्टेडियम नेपालको जर्सी लाएर देखिएको थियो, त्यति बेला हामी आफै पनि आइसिसीको एजिएम र ग्लोबल कन्फरेन्समा जाँदाखेरि सबैले सोधिएको प्रश्न यही थियो कि कहाँबाट आउनुभएको यहाँहरू, हामीले त सुनेको थियौँ गरेको थियौँ, तर यति पुरा स्टेडियमै भरिदिने समर्थक चाहिँ कसरी उत्पादन गर्नुभयो भन्ने कुरामा चाहिँ हामी सबैले थाहा नै छ। नेपालमा जब पनि कुनै व्यक्ति या कुनै समूह या कुनै टिमले राम्रो गर्दाखेरि यो देशले त्यो व्यक्ति या त्यो समूहले सधैँ माया गर्दै आएको छ। त्यसमा नेपाली क्रिकेटले विगतको 20-25 वर्षदेखि जुन उपलब्धिहरू हासिल गर्दै आएको छ, त्यो उपलब्धिको सबभन्दा ठुलो कन्ट्रिब्युसन र सबभन्दा ठुलो हामी सबैको लागि पनि एउटा गर्वको क्षण त्यही थियो कि आज विश्व जगतमा नेपाली क्रिकेटको चर्चा भइरहेको छ। त्यसैले यो नेपाल प्रिमियर लिगले हामीले अन्तर्राष्ट्रिय जगतमा पनि हामी आफैमा पनि सक्षम भएर हाम्रो ओनर्सहरूको थ्रु र भविष्यमा होपफुली ठुलो ठुलो इन्भेस्टर्सहरू लिएर आएर यो लिगलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो खेलाडीहरूको लागि प्लेटफर्म सँगसँगै संसारभरिका बेस्ट खेलाडीहरूलाई हाम्रै समर्थकहरूको अगाडि हाम्रै ग्राउन्डमा भविष्यमा होपफुली सबै फ्रेन्चाइजहरूको आफ्नै ग्राउन्ड पनि होस् भन्ने चाहनाका साथ हामी अघि बढिरहेका छौँ। त्यसमा हाम्रो फ्रेन्चाइज ओनर्सहरूको कन्ट्रिब्युसन, नेपाली स्पोर्ट्स मिडियाको कन्ट्रिब्युसन सँगसँगै नेपालको कर्पोरेट, नेपाल सरकारको राष्ट्रिय खेलकुद परिषदको जुन योगदान र भिजन का साथ नेपाल क्रिकेट सङ्घ अगाडि बढिरहेको छ। सबैजनालाई फेरि पनि हामी धन्यवाद सँगसँगै आगामी दिनका जुन एक्साइटिङ टाइम्सहरू, 18 दिन बाँकी छ। Countdown has already begun. अब टिम्सहरूको तयारी अलमोस्ट कम्प्लिट भइसकेको छ। सबैजनालाई फेरि पनि मङ्सिर 15 गते ग्राउन्डमा ग्राउन्डमा छिर्न पाउनु भएन भने आफ्नो टिभीबाट हेरेर पनि नेपाली क्रिकेटलाई र आफूले समर्थन गर्ने आफ्नो टिमलाई सपोर्ट गरेर नेपाली क्रिकेटलाई अब हामी आफ्नै बलबुतामा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अर्को उचाइमा पुर्याउन सक्छौँ भन्ने एउटा मेसेज दिनुहुन भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। टु our franchise owner स्वतन्त्रजी लगायत सम्पूर्ण टिमलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट अल the best and.